खेल खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलकुदको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईँले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारको साथमा छु म मनुका कुँवर, प्रविधि संयोजनमा हुनुहुन्छ सुधीर मिश्र। आजको खेल संसारलाई हामी मधेस प्रदेश केन्द्रित गर्दैछौँ। मधेस खेलकुद परिषदको आयोजनामा हिजोदेखि आठवटै जिल्लाका खेलाडीहरूको सहभागिता हुने गरी खेलकुद प्रतियोगिता सुरु भएको छ। खेली मधेस जिती मधेस भन्ने मूल नारासहित प्रदेशभर खेलकुदको विकास, खेलाडीको क्षमता अभिवृद्धि गर्ने तथा राष्ट्रिय स्तरका प्रतियोगिताका लागि दक्ष खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ प्रतियोगिता सुरु भएको हो। मधेस खेलकुद परिषदले यो वर्षबाट आठवटै जिल्ला समेट्ने गरी मधेस प्रदेशलाई खेलकुद उत्सवमय बनाइरहेको छ। खेल संसारमा आज हामी परिषदका सदस्य सचिव शिवजी प्रसाद कानुसँग कुराकानी गर्दैछौँ। मधेस प्रदेशको समग्र विकासमा यो प्रतियोगिताले कस्तो टेवा दिला, आठवटै जिल्लाका खेलाडी समेट्नका लागि के कस्तो व्यवस्था गरिएको छ? अब लागौं कुराकानीतर्फ।
सबभन्दा पहिले त यो मधेसमा खेलकुदको विकास र प्रवर्धन राज्यसँग जोड्न हामीलाई आजको यो कार्यक्रममा निम्ताउनु भयो, सबैलाई तपाईँहरूलाई धन्यवाद छ। हामी यो प्रदेशमा विगत 7 वर्षदेखि ऐन थिएन। ऐन आएपछि यो हाम्रो पहिलो वर्षको कार्यक्रम हो मधेस खेलकुद परिषदको। अहिले हामी प्रदेश स्तरीय गेम चाहिँ 19वटा गर्दैछौँ भने राष्ट्रिय स्तर हामीले 3टा गर्दैछौँ र थपमा एउटा चाहिँ क्रिकेटको 2टा प्रतियोगिता हामीले गर्दैछौँ। भन्नाले 23 विधाको गेम हामीले गर्दैछौँ, जसमा महिला र पुरुष दुवै मिलाएर हामी गर्दैछौँ। जस्तै क्रिकेटको अब पर्सि एउटा सकिन्छ शहीद कप र एमसिएल 8 गते सकिन्छ। त्यसपछि महिलाकै नेकस हाम्रो क्रिकेट प्रतियोगिता छ र 19वटा अहिले हामीले हिजोबाट सुरु गरेका छौँ। विभिन्न जिल्लाको पालिकाहरूमा 19वटा विधाको हामीले प्रतियोगिता सुरु गरेका छौँ, जसमा चाहिँ हामीलाई एउटा जिल्लाबाट सबै विधाका खेलाडीहरू 303 जना रेफ्री निर्णायक सहितका व्यवस्थापक सहितका टोली हुन्छन् भने 8 जिल्लाबाट यो वर्ष हामी 2472वटा यो प्रदेश स्तरीय प्रतियोगितामा हामी सहभागी गराउँछौँ र बाँकी 3टामा चाहिँ फरक ढङ्गका सेड्युल अनुसार, जस्तै म्याराथन भयो भने त्यसमा चाहिँ अब खुल्ला हुन्छ, त्यो त्यही बेला मात्रै यकिन हुन्छ। क्रिकेटका प्रतियोगितामा त एउटा नर्म्स हुन्छ, 110 जना 12 जना जति हुन्छ।
यो वार्षिक रूपमा नै गरिने जस्तो गत वर्ष पनि भएको कार्यक्रम हो कि यो प्रतियोगिता सञ्चालन गरिरहँदा विशेष गरेर खेलकुद परिषदले कस्तो सन्देश दिन खोजिरहेको छ नि?
हाम्रो यो गत वर्षदेखि सञ्चालन भएको प्रतियोगिता होइन, यो वर्षदेखि हामी सञ्चालन गरेका छौँ। यसमा हामीले सन्देश के दिन खोजेका छ भने प्रदेश सरकारले या परिषदले या खेलकुद मन्त्रालयले चाह्यो भने विभिन्न विधाको प्रतियोगिता एकै पटक सुरु गरेर खेलसँग जोडिएका खेलाडीहरूलाई हामी एकै ठाउँमा उभ्याउन सक्छौँ। र यो वर्षदेखि हामीले एउटा नयाँ सन्देश पनि के दिन खोजेका भने हामी एकैचोटि उद्घाटन गर्ने, हरेक विधालाई हरेक ठाउँमा उद्घाटन गर्दाखेरि के हुन्छ भने त्यो बढी मञ्चमा समय खर्चिँदो रहेछ। त्यही भएर एकैचोटि उद्घाटन गर्ने र समापन त्यो सकिँदै मेडल बाँड्दै जाने, त्यसले गर्दा समय पनि हाम्रो बजेट हुन्छ र सबै विधाका खेलाडीहरू पनि सहभागी हुन्छ, समय पनि कम छ यो वर्ष अब सकिनलाई। यो एउटा नयाँ सन्देश दिएका छौँ। र मधेस प्रदेश हामीले धेरै सम्भावना बोकेका खेलकुदहरू यहाँ विधाहरू छ, कुस्ती छ, कबड्डी छ, हकी छ, भारोत्तोलन छ, यो कराते छ, ताइक्वान्डो छ, जसले राष्ट्रिय प्रतियोगितामा विभिन्न समयमा चाहिँ मेडल, गोल्ड मेडलहरू ल्याउने विधाहरू छ। उसका विकासका रूपमा लियो भने अब जुन बोर्डरसँग नजिकै हाम्रो यो प्रदेश छ, बोर्डरसँग टाँसिएका छ, बोर्डर खुला भएको हुनाले, खुला सिमाना भएको कारणले कुलसँग बढी युवाहरूको केन्द्रित हुँदैछ। त्यही भएर चाहिँ हामी बढी प्रतियोगिता गराए, बढी खेलकुद गरायो भने खेलकुदमै युवाहरूलाई हामीले केन्द्रित गर्न सक्छौँ र खेलकुद कहीँ न कहीँ राज्यको विकासमा राम्रो भूमिका हुन सक्छ। एउटा एनपिएलले पनि हामीलाई केही दर्शाएको छ, हामी खेलकुदलाई व्यवसायीकरण गऱ्यो भने हाम्रो विधाको गेमलाई, हाम्रो विधाको खेललाई चाहिँ मान्छे टिकट काटेर पनि हेर्न चाहिँ उत्सुक छ। 10 मिनटमा एनपिएलको जम्मै टिकट बिक्री हुन्छ भने अरू विधाको किन हुँदैन भन्ने उद्देश्यले पनि हरेक विधाको सम्मानजनक उसको उपस्थिति होस्, हरेक खेलाडी राज्यसँग जोड्ने अभ्यासमा छौँ। राज्यको एउटा सुन्दर गहना बनाउने अनि बाहिर गएर जस्तै यो तराई त हाम्रो मध्य प्रदेश त सुगम ठाउँ हो नि, हामी 3 घन्टाको बाटोमा मिडिलबाट सुरु गरेर 3 घन्टामा हामी जुनसुकै जिल्ला पुग्न सक्छौँ सेन्टर बनाएर हिँड्यो भने। त्यही भएर यहाँ चाहिँ धेरै सम्भावना भएको हुनाले हामी यो वर्ष चाहिँ एउटा प्रदेश सरकारलाई खेलाडीहरूको बिचमा खेलकुदमै बनाउन आग्रह गरेका छौँ र खेलाडीहरू एकदम उत्साहितका साथ यो सहभागिता उहाँहरूले जनाउनु हुनुहुन्छ। विभिन्न हामीले राष्ट्रपति रनिङ सिलको पनि एकैचोटि हामी सुरु गरेका छौँ। विभिन्न पालिकाहरूले आफ्नो प्रतियोगिता सुरु गर्नुभएको छ, छनौट सुरु गर्नुभएको छ। हामी यो हरेक दिन एक दिन एक विधाको प्रतियोगिता हामीले एक खालको चाहिँ हामी तयारी गरेका छौँ र सकभर यो हामी सम्पन्न गर्छौँ।
हजुर, अहिले अब मधेसको 8वटै जिल्लाको लागि एउटा यो ठुलो उत्सव चलिरहेको बेलामा 23 विधाका खेलहरू सञ्चालन गर्न, सम्पन्न गर्नको लागि भौतिक पूर्वाधारको अवस्था कस्तो छ, कसरी व्यवस्थित गर्नुभएको छ नि?
भौतिक पूर्वाधारमा त हामी धेरै पछाडि छौँ, राज्यलाई पनि देखाउन पनि त्यही खोजिरहेछौँ। सम्भावना भएको ठाउँमा राज्यले चाहिँ कम्तीमा भौतिक पूर्वाधार बनायो भने खेलाडीहरू त जति पनि हामीले जोड्न सक्छौँ, एउटा राज्यसँग चाहिँ उसको चाहिँ राज्यको विकासमा उसले चाहिँ डोर्याउन सक्छौँ, युवाहरूलाई कुलतबाट चाहिँ हामी जोगाउन सक्छौँ। हामी मान्छे स्वस्थ भयो भने हामी जुनसुकै विधामा जुनसुकै हामी कार्यमा लाग्यो भने त्यहाँ स्वस्थ हिसाबले हामी हाम्रो इनर्जी हामी बढी खर्चिन सक्छौँ। पूर्वाधारको मामलामा हामी अरू प्रदेशभन्दा धेरै जीर्ण अवस्था छ। हाम्रो एकवटा पनि 8वटा जिल्लामा फुटबलको चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो कुनै रङ्गशाला छैन, क्रिकेटको रङ्गशाला छैन। तर पनि रङ्गशालाको पिचको यस्ता फेरि हेर्ने हो भने तपाईँको ट्युब र मूल पानीपछि सबभन्दा सुन्दर क्रिकेटकै हामी रङ्गशाला पिचको वीरगन्जमा छ, जनकपुरमा छ। तर के हो भने उसका भौतिक पूर्वाधार हामी जोड्न सकेको छैन। कभर हलको अवस्था पनि राणाकालमा कुनै राजाको पालामा बनेको छ, त्यो पनि जीर्ण अवस्थामा छ। नयाँ चाहिँ राज्यले चाहिँ लगानी गरेर बनाउनेतिर गएकै छैन। यो वर्ष हामी परिषद गठन भएपछि 6वटा जिल्लामा बहुउद्देश्य, किनकि हाम्रो वेदरको हिसाबले पनि मध्य प्रदेश बढी महिना गर्मी भएको हुनाले हामी वेदरको हिसाबले पनि धेरै विधाका गेमहरू हामी इन्डोर गर्नुपर्ने स्थिति हुन्छ र हामीसँग कभर हलको अवस्था एकदम जीर्ण छ, एकदम न्यून मात्रामा छ। जनकपुरमा एउटा छ, राज्यको एउटा सिरामा छ, एउटा पर्सामा छ, अरू ठाउँमा छैन। एउटा चाहिँ सानो हाम्रो चाहिँ सर्लाहीमा छ। भन्नाले 6वटा हामीले बहुउद्देश्य चाहिँ कभर हल यही वर्ष हामीले निर्माण गर्न थाल्ने गरेका छौँ। हामी प्रदेश सरकारलाई आग्रह गर्दैछौँ यसलाई चाहिँ बहुवर्षीय योजनामा पारेर यसलाई चाहिँ 11औंको लागि जो मध्य प्रदेशमा 11औं राष्ट्रिय प्रतियोगिता एउटा निश्चित गरेका छ, त्यो बेलासम्म कम्तीमा मध्य प्रदेशका 8वटै जिल्लामा भौतिक पूर्वाधार हामी जोडौँ। 8वटै जिल्लाको 136वटा पालिकामा हामी खेलाडीहरूलाई जोडौँ। गाउँमा प्रतिभाहरू लुकाएका हुन्छ, हामीले प्लेटफर्म दियो भने त्यो प्रतिभालाई राज्यसँग जोड्ने हामी प्रयास गर्छौँ, हामी आग्रह गर्दैछौँ। सम्भवतः यो हामी 6वटा यदि बहुवर्षीय योजना हामी पार्न सफल भयो भने एक खालको पूर्वाधार जो 11औंको लागि पनि हामीलाई सपोर्टिङ गर्छ, एउटा तयारी अवस्थामा हुन्छ। अहिले चाहिँ अवस्था हाम्रो कहीँ पनि छैन, न स्टेडियम छ न रङशाला छ।
हजुर,
हामी 4वटा जिल्ला बाहेक अरूमा हाम्रो कभर हल पनि छैन अहिले।
भनेपछि अहिलेको खेलकुद यो उत्सव चाहिँ जनकपुर धाममा सञ्चालन भइरहेको छ।
अहिले जनकपुरमा हामीले उद्घाटन गऱ्यौँ, तर 8वटा जिल्लामा चाहिँ विभिन्न विधाको प्रतियोगिताहरू हामी कुनै जिल्लामा 3टा छ, कुनै जिल्लामा 4वटा छ। त्यहाँका खेलाडीको अवस्था र त्यो खेलाडी जुन विधालाई बढी फोकस गरेर त्यहाँ उत्पादनमा हामीले सहयोग गर्छ, त्यो ठाउँलाई पनि हामी केन्द्रित गरेर केही विधाहरू हामीले त्यसरी निर्णय गरेका छौँ। यहाँ हामीलाई जनकपुरमा हिजो फुल कन्ट्याक्ट र भलिबलबाट सुरु गरेका छौँ। भोलि कराते सुरु हुन्छ। पर्सि तपाईँको मोत्तरीमा टेबल टेनिस र ह्यान्डबलको हामी त्यहाँ सुरु गर्छौँ। यसरी हरेक जिल्लालाई बाँडेका छौँ।
23वटा विधा सञ्चालन गरिरहँदा प्रशिक्षकको पनि कुरा आउँछ, व्यवस्थापकको पनि कुरा आउँछ। अहिले अब देशैभर प्रशिक्षकको अभाव भइरहँदा यो विधाका प्रशिक्षकहरूको यहाँहरूले व्यवस्था कसरी गर्नुभयो?
पहिला चाहिँ अब परिषदसँग भएका अब रेफ्रीहरू चाहिँ थुप्रै रेफ्री विधाका रेफ्रीहरू रिटायर्ड अवस्थामा हुनुहुन्छ। तर यो हामी सञ्चालन गरिरहँदाखेरि सम्बन्धित विधाको सङ्घहरूसँग उहाँहरूको एउटा मान्यता प्राप्त राष्ट्रिय रेफ्री उहाँहरूले चाहिँ मान्यता प्राप्त दिएको हुन्छ। उहाँहरूसँग समन्वय गरेर जस्तै भलिबलको छ भने भलिबल सङ्घसँग हामीलाई यति रेफ्रीहरू यो प्रतियोगिताको लागि हामीलाई सहजीकरण गरिदिनु भनेर हामी आग्रह गर्दै विभिन्न सङ्घहरूसँग समन्वय गरेर हामी प्रतियोगिता सञ्चालन गर्दैछौँ।
यति ठुलो सङ्ख्यामा सहभागीहरू भइरहँदाखेरि यसको लागतको पनि कुरा आउँछ। यसको लागि परिषदले समन्वय कसरी गर्यो?
हजुर,
जस्तो पालिका स्तरमा पनि हो कि सहयोग कसरी भयो, कसरी यो प्रतियोगिता सञ्चालन हुँदैछ नि आर्थिक रूपमा चाहिँ?
आर्थिक रूपमा परिषदलाई नै प्रदेश सरकारले छुट्याएको पैसाबाट चाहिँ हामी विभिन्न जिल्लालाई पनि छनौटको पैसा हामीले विनियोजन गरेका छौँ। हरेक जिल्लालाई यो सबै विधाको छनौट, जिल्ला छनौटको लागि पैसा हामीले विनियोजन गरेका छौँ। हरेक जिल्लाका खेलाडीहरू छनौट भएर प्रदेश प्रतियोगितामा आउँदाखेरि उहाँहरूले सम्बन्धित जिल्लाको नामसहित त्यहाँ लोगोसहित ड्रेस हामीले उपलब्ध गराएर पठाउनु भनेर चाहिँ ती खालका हामी पैसा हरेक जिल्लामा व्यवस्था गरेका छौँ। र हाम्रो 303 जना त एक जिल्लाबाट आउने विभिन्न विधाका खेलाडीहरू। हाम्रो त टोटल खेलाडी भनेको यो प्रदेश स्तरीय मात्रै 2472 जना हुन्छ, खेलाडी, निर्णायक अनि व्यवस्थापक गरेर
2472 भन्नुभयो।
यो प्रदेश स्तरीय। त्यसपछि हाम्रो राष्ट्रिय स्तरको प्रतियोगिता तपाईँको कबड्डी, कुस्ती र हाम्रो म्याराथन छ। क्रिकेटको 3टा इभेन्ट, मधेस क्रिकेट लिग, त्यो प्रधानमन्त्री कप पछाडि सबभन्दा ठुलो इभेन्टको रूपमा क्रिकेटको त्यो प्रतियोगिता हो मधेस क्रिकेट लिग। त्यसपछि शहीद कप, जो महिलाको 8वटा जिल्ला महिला सहभागी महिला टिमहरू खेल्दै हुनुहुन्छ। त्यसपछि राष्ट्रिय क्रिकेट प्रतियोगिता छ, विभागीय टोली सहितको राष्ट्रिय क्रिकेट प्रतियोगिता नेकोसको नाममा छ, त्यो हामीले गर्दैछौँ।
अहिले अब यत्रो ठुलो यो खेल सञ्चालन भइरहँदाखेरि मधेस प्रदेश सरकारको यहाँहरूलाई कस्तो छ प्रतिक्रिया, सहयोग कस्तो छ? जस्तो उत्कृष्ट खेलाडीहरूको लागि पनि मधेस प्रदेश सरकारले केही व्यवस्था गर्न सक्ने केही वचन दिनुभएको छ कि के छ नि?
अहिले त उहाँहरूले हामीलाई कुनै त्यस्तो वचन दिनु भएको छैन। हामी विश्वास केमा छौँ भने हामी प्रदेशलाई राम्रो गरेर खेलकुदमै बनाएर दियो भने प्रदेश सरकार, प्रदेश सभाले खेलाडीहरूले उचित सम्मान र उहाँहरूले सम्बोधन गर्नुहुन्छ। हाम्रो पहिलो वर्ष यो अभ्यास नै हो। पुरानो प्रदेश खर्च मापदण्ड अनुसार प्रदेशले कार्यविधि बनाए अनुसार हामीले अहिलेको प्रतियोगिता गर्दैछौँ। खेलाडीलाई पाउनु पर्ने राशि त्यति उत्साहजनक छैन, तर हामीलाई यति खुसी छौँ, हामीले कम्तीमा सहभागी हुन एउटा अवसर पाउँदैछौँ। प्रदेश सरकारले यसलाई निहाल्छ। यतिका खेलाडी एकै वर्ष खेल्दैछौँ, यति विधाका खेलाडी खेल्दैछन् भने उहाँहरूले यो कुरा मनन गरेर अहिले कार्यविधिमा केही सच्याउनै पर्ने कुरा हो। हामीले विभिन्न सुझावहरू दिँदैछौँ, उहाँहरूले यो सुझावलाई सकारात्मक लिएर निर्णय गर्नुहुन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ। यो प्रदेशबाट खेल्ने खेलाडी राष्ट्रिय टिममा यो प्रदेशबाट खेलेका खेलाडीहरूलाई चाहिँ प्रदेशले एउटा सम्मान मात्र गरिदियो भने अझै खेलाडीहरूलाई हौसला बन्छ र मलाई विश्वास छ प्रदेश सरकारले सकारात्मक योपालि खेलाडीहरूलाई सम्बोधन गर्नुहुन्छ।
खेलकुद क्षेत्रमा एउटा क्रान्ति ल्याउने हिसाबले यहाँहरू अगाडि बढ्नु भएको छ। हिजोदेखि उत्सव सुरु भएको छ। यो सञ्चालन गरिरहँदा खेलाडीहरूको छनौट चाहिँ यहाँहरूले प्रक्रियागत रूपमा कसरी गर्नुभयो?
हामीले जिल्लालाई समन्वय गऱ्यौँ, जिल्लालाई समन्वय गर्दै पनि छौँ, किनकि थुप्रै विधाको अहिले हामीले सुरु गरेका छैनौँ। उहाँहरूले चाहिँ सम्बन्धित जिल्लामा त्यो विधाका खेलाडीहरूलाई, दोजाङका खेलाडीहरूलाई एक ठाउँमा छनौट गर्नुहुन्छ। त्यहाँ पनि प्रतियोगिता हुन्छ, प्रतियोगिताबाट नै उहाँहरू छनौट हुने हो। जस्तै मानव भलिबलको भयो भने त्यहाँ जिल्लामा कतिवटा भलिबल टिमहरू छ, त्यो सबै टिम या पालिका वाइज हो या क्लब वाइज, त्यो सबै सहभागी भएर उहाँहरूलाई चाहिँ जिल्ला छनौटमा सहभागी भएर जो उत्कृष्ट गर्नुहुन्छ खेलाडीहरू, ती सबै खेलाडीहरूलाई उहाँहरूले छनौट गरेर प्रदेशमा पठाउने। र हामीले केन्द्रमा पठाउँदाखेरि 8 जिल्लाका खेलाडीहरू अहिले खेलाउँदैछौँ, उहाँहरूलाई खेलाएर सबै जिल्लाबाट छुने गरी होस् या उहाँको प्रतिभाले हामीले प्रदेश छनौट यसैलाई आधार बनाएर गर्छौँ।
पहिलोचोटि यहाँहरूले यो वर्षको प्रयासमै यति धेरै विधामा खेल सञ्चालन गर्दै हुनुहुन्छ, साँच्चै भविष्यका लागि खेलाडी दिन सक्ने सम्भावना देख्नुहुन्छ यहाँ?
हामी निश्चित रूपमा राज्यलाई चाहिँ हामी खेलाडीको सबभन्दा सुन्दर ठाउँ र बढी सम्भावना कुनै प्रदेशमा हुन्छ, बढी खेलाडीहरू उत्पादन हुन्छ भने मध्य प्रदेश हुन्छ भनेर चाहिँ हामी यही वर्ष यो सञ्चालन गरेर खेलाडीहरूमा जुन उत्साह छ, जुन खेलाडीहरूलाई सम्मानका साथ हामी 23वटा विधा गर्दैछौँ, अरू प्रदेशको तुलनामा हामी बढी विधाका प्रतियोगिताहरू गर्दैछौँ। हजुरलाई म नोटिस गराउँछु, सातवटै प्रदेशमा सबभन्दा बढी विधाको प्रतियोगिता हाम्रो प्रदेशमा हुँदैछ, त्यो पनि एकैपटक हामी सुरु गरेका छौँ। भन्नाले के हो भने यहाँका खेलाडीहरू उत्सुक नभइकन यो प्रतियोगिता सम्भव छैन, तर उहाँहरूमा उत्सुक छ, उहाँहरूमा एउटा जोस छ, हामी प्रदेशको लागि खेल्छौँ, हामी आफ्नो ठाउँको लागि खेल्छौँ, हामी जुन युवाहरूलाई सही बाटोमा डोर्याउनु छ, उसको मन मस्तिष्क स्वास्थ्यलाई हामीले राज्यको स्वास्थ्यतासँग जोड्नु छ। उहाँहरूले म परिषद भन्दा पनि उहाँहरूले बढी यसमा उत्सुकता भएर चाहिँ हामी विधा यो प्रतियोगिता हुनुपर्छ, हामी खेलिनुपर्छ भनेर चाहिँ उहाँहरू लागिरहनु छ। हामी राज्यको सुन्दर गहना बन्न सक्छौँ भनेर उहाँहरूको विश्वासलाई हेरेर हामीले यो सञ्चालन गर्दैछौँ। हामीलाई विश्वास छ 10औं राष्ट्रिय प्रतियोगितामा मध्य प्रदेशले धेरै गोल्ड मेडल ल्याउँछ र हरेक विधामा कम्तीमा हामी गोल्ड मेडल छुने गरी हामी त्यो खालको तयारी गर्दैछौँ र यो खेलाडीहरूको उत्साह देखेर मलाई लाग्छ 10औं मध्य प्रदेशमै हुन्छ भनेर चाहिँ मलाई विश्वास छ।
हजुर, अहिले अब यहाँ सदस्य सचिव हुनुहुन्छ, यहाँको कार्यकालमा यति ठुलो यो उत्सव सञ्चालन भइरहँदाखेरि यहाँ आफैलाई कस्तो लागिरहेको छ नि? यो एउटा जुन सफल गर्नुभयो होइन, बनाउनु भयो, यो सञ्चालन गरिरहँदा साँच्चै मैले मधेसका खेलाडी बन्न इच्छुक भाइ बहिनीहरूको लागि भनेर एउटा राम्रो प्लेटफर्म दिएछु भन्ने लागिरहेको छ?
एकदम राम्रो, म एकदम एकदम खुसी छु। मेरो खुसी कहीँ व्यक्त गर्न सक्दिनँ, किनकि खेलाडीहरूलाई म हिजो सुन्दै थिएँ, हामी यति वर्षदेखि कुनै प्रतियोगितामा सहभागी भएका छैनौँ, हामी यति वर्षदेखि हाम्रो राम्रो हामी खेलमा लाग्नुपर्छ भनेर हामी आफै विश्वास गराउन सक्छौँ। खेलकुदले हाम्रो जीवनयापनमा के गर्न सक्छ, हाम्रो जीवनयापनको विषय भोलि आउँछ भने हाम्रो प्रदेश सरकारले, हाम्रो परिषदले हामीलाई चाहिँ समेट्छ कि समेट्दैन, यो उहाँहरूको विश्वसनीयता हामीले उहाँहरूलाई खेलसँग जोड्नुहुन्छ भने हामी उहाँलाई चाहिँ तपाईँको जीवनयापनका विषयमा पनि हामीले परिषदले प्रदेश सरकारलाई, राष्ट्रिय खेलकुद परिषदलाई र केन्द्र सरकारलाई तपाईँको क्षमताको आधारमा तपाईँको जीवनयापनको व्यवस्था प्रदेश सरकारले या केन्द्र सरकारले गरिनुपर्छ। र हामी एक खालको तयारी योभन्दा पहिले पनि गरेका थियौँ, अलिकति केही प्राविधिक कारणले हामी त्यो चुक्यौँ, तर आउने वर्षदेखि हरेक खेलाडीलाई जो अबलता हामीले एउटा मापदण्ड बनाएका छौँ त्यो मापदण्डमा उहाँहरूले मिट गर्नुभयो भने महिनाको हामीले 2500 एउटा खेलाडीलाई हामी दिने व्यवस्थामा लाग्दैछौँ। हामी प्रदेश सरकारलाई त्यो कुरामा चाहिँ कन्भिन्स गर्दैछौँ। सम्भवतः मलाई लाग्छ अर्को वर्षदेखि यो हामी सुचारू गर्छौँ।
यत्रो खेल सम्भव, यो सञ्चालन गर्न सम्भव हुनुको एउटा कारण चाहिँ मधेस खेलकुद परिषदकै तपाईँहरू बीचको एउटा समन्वयले पनि यो सम्भव भयो।
समन्वय दुईतिर भएको छ, परिषदबाट पनि भएको छ र प्रदेश सरकारबाट पनि यसको सकारात्मक सहयोग एकअर्कालाई भएको छ। प्रदेश सरकारले पनि खेलकुदको विकास परिषदले गरिनुपर्छ भनेर एउटा जिम्मेवारी दिनुभयो र हामी त्यो जिम्मेवारी गर्छौँ भनेर चाहिँ हामी लागिरहेछौँ। उहाँहरूको तर खुली सहयोगले चाहिँ हामी गर्दैछौँ। प्रदेश सरकार पनि यो खेलकुदलाई मध्य प्रदेशमा फस्ट्याउनु पर्छ, उत्पादनको सबभन्दा ठुलो हब बनाउनु पर्छ। उहाँहरू पनि हामीभन्दा र हामी सँगसँगै उहाँहरू चिन्तित हुनुहुन्छ।
खेलाडीहरूको सहभागिता हेर्दा कुनै खेलमा बढी कुनै खेलमा थोरै हुनुहुन्छ होला। वास्तवमा मधेस प्रदेशबाट अलि बढी कुन विधामा खेलाडीहरू खेल खेल्नको लागि इच्छुक र क्षमतावान देख्नुभयो नि यहाँले?
होइन, क्षमतावान फरक विषय हो। अलि क्रिकेटको अलिकति लोकप्रियता बढी भएको हुनाले क्रिकेटको अलिकति पालिकाहरूमा वडाहरूमा पनि विभिन्न प्रतियोगिता मेयर कप, वडा कप गराइरहनुहुन्छ, यो छ। तर सम्भावना हाम्रो कुस्तीमा पनि एकदम राम्रो सम्भावना छ, हाम्रो कबड्डीमा एकदम राम्रो सम्भावना छ, हाम्रो भारोत्तोलनमा सम्भावना छ, हकीमा सम्भावना छ, उसुमा, कराटेमा, ताइक्वान्डोमा, लगभग अरू अरू विधा पनि हाम्रो राष्ट्रिय प्रतियोगितामा हुँदाखेरि अहिलेसम्म राम्रो उपस्थिति उहाँहरूको छ। क्रिकेटको अलिकति लोकप्रियता बढेको कारण, उसको व्यवस्थापकीय र उसलाई व्यवसायीकरण गरेको कारण क्रिकेटमा लागेपछि म राम्रो खेलाडी भयो भने म वर्षेनी यति पैसा कमाउँछु, म एउटा सेलिब्रेटी हुन्छु, उसले एउटा क्यानले चाहिँ एउटा चाहिँ स्थापित गरिदिएको हुनाले क्रिकेटमा बढी चाहिँ उत्सुकता छ, त्यहाँ इन्ट्रेस्टेड बढी छन्। तर सबै विधाका खेलाडीहरूको सम्भावना हुन्छ भनेर चाहिँ बुझ्नुभयो भने सबैतिर चाहिँ हुन्छ फेरि सम्भावना।
अब चाहिँ मधेस खेलकुद परिषदकै कुरा गरौँ, विशेष गरेर मधेस खेलकुद परिषदले कस्ता गतिविधिहरू अलिक बढी गरिरहेको छ नि?
हामीले तालिम पनि सँगसँगै लगिरहेछौँ, प्रतियोगिता पनि सँगसँगै लगिरहेछौँ। अस्ति हामीले एउटा तालिम गऱ्यौँ, 6वटा विधाका स्वयंसेवक भोलिन्टियरहरूलाई ल्याएर तालिम गऱ्यौँ। हामी प्रतियोगितामा सहभागी त हुन्छौँ, तर हामी टेक्निकली रूपमा केही सिकेर गएर होइन, रेफ्रीहरूलाई पनि कतिपय प्रतियोगिता गराउँदाखेरि हामी यो यो कुरालाई चाहिँ समेट्नुपर्छ। प्रतियोगिता हुँदाखेरि ठाउँका, वातावरणका, मौसमका अनि त्यो सबै सेक्टर मिल्नुपर्छ र हाम्रा टेक्निकली कुराहरू जस्तै गुरुहरू अब नयाँ प्राविधिक कतिपय टेक्नोलोजी अगाडि बढाएको छ, तर कतिपय गुरुहरू हाम्रो आउनुहुन्छ जो पुरानो विधामा उहाँ प्रखर भएर आउनुभयो तर नयाँ टेक्नोलोजीसँग जोडिनु भएको छैन। त्यो सबै कुरा हामी दुइटैको भनौँ नि मिश्रण गराउँदै हामी अगाडि बढ्दैछौँ। प्रशिक्षण, तालिम र प्रतियोगिता हामी सँगसँगै लिएर जाँदैछौँ।
अब अहिले केन्द्रीय सरकारसँग समन्वय गर्न कतिको सहज भएको छ? अहिले खेलकुद मन्त्री आफै पनि खेलको लागि निकै उत्साहित हुनुहुन्छ, यहाँहरूको समन्वयमा त्यस्तो कुनै अप्ठ्यारो परेको छ कि छैन?
कुनै अप्ठ्यारो परेको छैन। अस्ति जनकपुरमा पनि आएर क्रिकेटको अलिकति उहाँले खेलेर जानुभयो, खेलाडीहरू उत्साहित नै भएको छन्। हाम्रो एउटा आग्रह रहन्छ यही तपाईँको सञ्चार माध्यमबाट दसौँलाई एउटा चाहिँ समय तोक्नु पर्यो र गराउनु पर्यो। कतिपय खेलाडी आफ्नो वर्षौँ लगाएर चाहिँ म राष्ट्रिय प्रतियोगिता खेल्छु, म एउटा सर्टिफिकेट हासिल गर्छु, म गोल्ड मेडल ल्याउँछु भनेर उसले नियमित आफ्नो अभ्यासलाई सुचारू राख्छ। तर यो राष्ट्रिय प्रतियोगिता नभएको कारणले त्यो खेलाडीमा फ्रस्ट्रेसन उठ्दैछ। त्यसलाई चाहिँ छिर्नलाई पनि दसौँको लागि डेट तोक्नु पर्यो र त्यो गराउनु पर्यो नि। म खेलकुद मन्त्रीलाई यसै मार्फत म आग्रह गर्न चाहन्छु। सहजता छ फेरि हाम्रो केन्द्रीय सरकारसँग र प्रदेशसँग, प्रदेश खेलकुद परिषदसँग कुनै चाहिँ अप्ठ्यारो भएको छैन।
हजुर,
समन्वयको बल्ल अब सुरु भएको छ। पहिलो फेजकै काम उहाँहरूले दसौँ तोकिदिनु भयो भने हाम्रो अझै सम्बन्ध हुन्छ, किनकि खेलाडीहरूलाई हामीले जोड्न पाउँछौँ।
खेलाडीसँगै अब दर्शकको कुरा गर्दाखेरि दर्शकको यहाँहरूले व्यवस्थापन कसरी गर्नुभएको छ? सशुल्क निशुल्क हेर्न मिल्ने हो कि दर्शकको लागि बस्ने व्यवस्था कस्तो छ नि?
अहिले निःशुल्क नै व्यवस्था गरेका छौँ। कम्तीमा हाम्रो ठाउँमा खेलकुद खेलिनुपर्छ भनेर चाहिँ निःशुल्क गरेका छौँ। तर हामी बिस्तारै यसलाई व्यवसायीकरण गर्छौँ, किनकि खेलाडी खेलिरहँदाखेरि उनलाई चाहिँ एउटा जीवनयापनको विषयमा या सङ्घ बलियो बनाउनलाई सधैँभरि राज्यसँग चाहिँ निर्भर नरहनको निम्ति सङ्घलाई पनि बलियो बनाउनका लागि बिस्तारै हामी व्यवसायीकरण गर्छौँ। उसको विधाको गेम हेर्नलाई टिकटको व्यवस्था गरोस्, कहीँ कहीँ स्पोन्सर होस्, ताकि त्यो सङ्घ बलियो होस्। त्यो खेलाडीलाई सङ्घले पनि उसका जीवनयापनका विषयमा क्रिकेटलाई जस्तै वर्षेनी ए वर्गका खेलाडीलाई 1 लाख दिन्छ, बीलाई 65 दिन्छ, त्यसरी अरूहरूले पनि एउटा व्यवसायीकरण गर्यो भने त्यो राम्रो सम्भावना हुनसक्छ खेलाडी उत्पादनमा। त्यो हामी बिस्तारै लान्छौँ। अहिले चाहिँ हाम्रो सबै कुरा निःशुल्क छ। व्यवस्थापन हाम्रो जुन भौतिक पूर्वाधार छ त्यसैमा हामीले एडजस्ट गर्दैछौँ। हामीले कतिपय विधाको लागि फिल्ड बाहिर ओपन हामीले सदुपयोग गर्दैछौँ भने कतिपयलाई इन्डोर गेमका लागि हामीसँग भएका पूर्वाधार यो प्रयोग गर्दैछौँ। अब भएको कुरामा चलाउँदैछ। बिस्तारै हामी यो निर्माण राज्यलाई, प्रदेशलाई भनेर हामीले गराउँछौँ भन्ने हाम्रो विश्वास छ।
पहिलोचोटि नै आठवटै जिल्लालाई समेटेर यहाँहरूले जुन एउटा यो खेल महोत्सव गरिरहनु भएको छ नि, यो पहिलोचोटि, त्यसपछि पुरै मधेस प्रदेशकै जिल्लाहरू समेट्दाखेरिको चुनौती पनि छ होला नि है?
चुनौती त निकै चुनौती छ। पहिलो त हामीलाई मौसमकै चुनौती छ। यो हाम्रो धेरै महिना गर्मी भएको ठाउँ र अहिले गर्मीमा हामीले सुरु गरेका छौँ र यसको लागि चाहिँ हामीसँग पूर्वाधार नभएको हुनाले पहिलो त हामीलाई चुनौती यो नै छ। त्यस पछाडि चाहिँ अब विभिन्न अब भनौँ नि प्राविधिक कुराहरू भनौँ नि राज्यसँगको प्रदेशसँगको समन्वय नहुँदा त्यसले पनि कठिनाइ पुर्याउँछ र हामीसँग रेफ्री हामीसँग नै नभएको कारणले त्यो पनि कठिनाइ पुर्याउँछ। तर पनि अहिले समग्रमा हेर्दाखेरि ठिक छ, राम्रो छ।
यहाँले आफ्नो कार्यकालमा म मधेस प्रदेशको लागि, मधेस प्रदेशको खेलकुद विकासका लागि यो गर्छु भन्ने त्यस्तो कुनै योजनाहरू अथवा त्यो किसिमको लबिङ गरिरहनु भएको छ कि अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ?
मेरो कार्यकालमा मैले यो सत्यक हामीले पूर्वाधारको विषयमा एउटा योजना ल्याएको छौँ। छवटा जिल्लामा चाहिँ बहुउद्देश्य कवर्ड हल निर्माण गर्ने, यो श्री राम जानकी अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ निर्माण गर्ने मेरो प्रयास रहन्छ। हुन त यो अलिक उपल्लो यो हो, तर प्रदेश सरकारसँग रिलेटेड मात्र रहँदैन। र कम्तीमा दुई ठाउँलाई हामीले एयर कन्डिसन हामीले कभर्ड हल बनायो भने हामीले चाहिँ जुनसुकै महिनामा पनि जुनसुकै विधाका प्रतियोगिता हामी इन्डोर गर्न सक्छौँ। त्यो मेरो कार्यकालमा यति कुरा म गरिदिएँ भने एक खालको प्रदेशलाई म केही राम्रै दिएर जाँदैछु, उसलाई प्लेटफर्म दिएर जाँदैछु भनेर चाहिँ मलाई पनि खुसी हुन्छ। म पनि केही गरेको छु भनेर मलाई अनुभूति हुन्छ।
अन्तिममा अब मधेस खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, मधेसको 8वटै जिल्लाका लागि जो खेलप्रेमीहरू हुनुहुन्छ, मधेस प्रदेशवासी खेलप्रेमीहरूको लागि केही सन्देश छन् कि?
8 जिल्लाको 136 वटा पालिका 1271 वटा वडाका सम्पूर्ण खेलाडीहरूलाई र नयाँ खेलाडीहरूलाई उत्पादनमा जोडिन म आग्रह गर्छु। तपाईँ आफ्नो जीवन खेलसँग जोड्नु, प्रदेशसँग जोड्नु, राज्यको एउटा सुन्दर खेलको मार्फतबाट एउटा सम्पत्ति बन्नु, राष्ट्रको झन्डा म अरू देशमा खेलको माध्यमले जितेर राष्ट्रिय झन्डा फहराउँछु, त्यो बाटोमा तपाईँ लाग्नु। तपाईँका जीवनयापनका विषयमा परिषद मेरो कार्यकालमा कुनै न कुनै एउटा तपाईँका जीवनयापनसँगका कुरा, नीतिगत कुरा टुङ्ग्याएर म जान्छु, यति कुरा म विश्वास गराउन चाहन्छु सम्पूर्ण खेलाडीहरूलाई।
हजुर, यहाँको कार्यकाल कति बाँकी छ?
अझै 3 वर्ष बाँकी छ।
हजुर, मैले किन पनि सोधेँ भने सम्भव हुन सक्ने अवस्था छ कि छैन भनेर कार्यक्रम मार्फत सबैलाई थाहा होस् भनेर हो। 3 वर्षमा पक्कै पनि यहाँका योजनाहरू सफल हुनेछन् भन्नेमा हामी विश्वस्त छौँ।
धन्यवाद हजुर।
कार्यक्रमको लागि महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो मधेस खेलकुद परिषदका सदस्य सचिव शिवजी प्रसाद कानु। हिजोदेखि सुरु भएको प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको बारेमा जानकारी दिनुहुँदै साथै मधेस खेलकुद परिषदले गरिरहेका गतिविधि र केन्द्रीय सरकारलाई आग्रह पनि गर्दै हुनुहुन्थ्यो। कुराकानीसँगै आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट र युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट प्रविधि संयोजनमा साथ दिनुहुने सुधीर मिश्रलाई हार्दिक धन्यवाद दिँदै म मनुका कुँवर बिदा हुन्छु। नमस्कार।
हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई। शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति नगन। हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नाति नगन। नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको पौराख श्रम र आशिष मात्रैले पुग्दैन, मात्रैले पुग्दैन। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ, नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ।
भन, वीरको छोरा नाति मन गर्न। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र।
महाकाली मेची हो भन्छ नेपाल, म भन्छु मानचित्र।
वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र।
नेपाली मनभित्र।
सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। भन्यो कि बन्यो नेपाल सुन्दर शान्त र विशाल, होइन भने नेपाली नभन, वीरको छोरा नाति मन गर्न। सबैले मन खोलेर भन जय जय नेपाल,